लामाको ड्रेस लगाएर कुस्ती खेल्नु गएको यो भिडियो हेर्नुहोस् त तपाईँहरूले पहिला, अनि म यसको पछाडि म तपाईँहरूलाई भन्नेछु है त। हेर्नुभयो होला नि तपाईँहरूले यो भिडियोलाई, लामाको ड्रेस लगाएर कुस्ती खेल्नु गएको। यसको अर्थात् आफैले नै स्वयं आफ्नो माथि कुदाली हानेको जस्तै प्रकारको भएको छ। अब म फेरि तपाईँहरूलाई के भन्नु चाहन्छु, यो भिडियो जहाँको पनि हो, मलाई त यति चाहिँ लाग्दैछ यो भिडियो चाहिँ नेपालकै मान्छे यहाँनिर लामाको ड्रेस लगाएर आएर चाहिँ यहाँनिर हाम्रो बुद्धिस्ट धर्मलाई चाहिँ तल ढाल्नु खोज्दैछ, त्यस्तै प्रकारको हो। र यो मान्छे जहाँ कहीँ पनि पुग्छ अथवा जहाँ कहीँ पनि भेट्नुहुन्छ तपाईँले यो मान्छेलाई चाहिँ समातेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति दण्ड स्वरूप तपाईँहरूले दिनुपर्छ। दण्ड तपाईँहरूले के दिने के नदिने त्यो तपाईँहरूको हातको माथि छ। र उसलाई पोसाक चाहिँ कसले दिएको, लामाको वस्त्र चाहिँ कसले दिएको, त्यसको पनि जाँच फेर्च गर्नुहोला। र जसले दिएको उसले चाहिँ अगाडि पछाडि जानी नबुझिकन त्यस्तो प्रकारको हामीले वस्त्रहरू दिनु भएन। र म फेरि लामा गुरुहरूलाई एउटा सानो निवेदन छ, दुई हात जोडेर है, अनि सब जति पनि धर्मगुरुहरू हुनुहुन्छ सबैलाई पहिला चाहिँ म छ्याकछालो अनि टासिदिले भनेर चाहन्छु। अनि जति पनि धर्मगुरुहरू हुनुहुन्छ अनि तपाईँहरूको माथि अब शिष्यहरू बनिनु चाहन्छ, म तपाईँको गुरु बनिन्छु, म तपाईँको शिष्य बनिनु चाहन्छु, मलाई सिकाइदिनुहोस् न भनेर तपाईँहरूलाई भन्नुहुन्छ भने तपाईँ अवश्य नै त्यसलाई सिकाउनुहोस्, अवश्य नै त्यसलाई तपाईँले सिकाउनुहोस्। तर त्यसलाई तपाईँले जतिखेर तपाईँले राम्रो ज्ञान अर्थ बुद्धि दिनुहुन्छ नि, अनि त्यतिखेर अर्थ बुद्धि दिइसकेपछि तपाईँले सिधै गुम्बामा गएर लगाइदिनुहोस्। गाउँले लामा नबनाउनुहोस्। गाउँले लामा बनायो भने यस्तो प्रकारको अनि लामाको लामाको बदनाम गर्दै हिँड्दै गर्छ। यो चाहिँ मैले सोसियल मिडियामा चाहिँ किन भन्नु परेको भन्दाखेरि चाहिँ अनि कसैसित कन्ट्याक्ट छैन, उसलाई म डाइरेक्ट भन्नु पऱ्यो भनेर उसित कन्ट्याक्ट छैन, त्यस कारण चाहिँ यस्तो प्रकारको सबैले चाहिँ नगरोस्। यस्तो प्रकारको चाहिँ बेसी मैले चाहिँ नेपालमै बेसी देखेँ है त, नेपालमै बेसी देखेँ। जति पनि नेपालको धर्मगुरु हेर्नुहुन्छ उनी फेरि सबैहरूलाई चाहिँ मेरो दुई हात जोडेर चाहिँ तपाईँहरूलाई चाहिँ मेरो प्रणाम छ र छ्याकछालो। यस्तो प्रकारको चोइलामहरू चाहिँ तपाईँहरूले चाहिँ नगरिदिनु होला। जो जसले गर्दैछ उनीहरूलाई मात्रै भनेको, जो जसले गरेको छैन, जो जस एकदमै राम्रो हुनुहुन्छ उनीहरूलाई चाहिँ साथ साथ मेरो नमन, साथ साथ मेरो एकदमै फ्याफुल्जी टासिदिले ङाइ निङ थाक्पने खेराङ दिसुला थुजी छेसु आइ ठिन्डे मनङ रुचिया। अनि फेरि तपाईँहरूले त्यस्तो प्रकारको गर्नुहुँदैछ भने, त्यस्तो प्रकारको चोइलामहरू गर्नुहुँदैछ भने ठुल्ठुलो गुरुहरूले चाहिँ उनीहरूलाई चाहिँ अलिकति एउटा सबक अथवा कुनै पनि एउटा आर्थिक ज्ञानहरू दिनुहोला है। तपाईँहरूको गाउँघरतिर गएर यस्तो प्रकारको व्यवहारहरू नगरिदियोस्। र जति पनि लामा गुरुहरू हुनुहुन्छ उनीहरूलाई फेरि म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि आफ्नो शिष्य बनिनु चाहनुहुन्छ भने तपाईँहरूलाई अवश्य नै ज्ञान दिनुहोस्, अवश्य नै तपाईँले सिकाउनुहोस्। तर सिकाइसकेपछि सिधै गुम्बामा हालिदिने, सिधै गुम्बामा तपाईँहरूको गुम्बासित कुन चाहिँ लिङ्क छ अथवा तपाईँ कुन चाहिँ गुम्बामा पढेर आउनुभएको त्यही गुम्बामा तपाईँले हाल्दा पनि हुन्छ। अनि त्यहाँ गुम्बादेखि निस्किसकेपछि यस्तो प्रकारको चोइलाम हुँदैन। कुनै पनि लामाहरू गुम्बादेखि निस्केर चाहिँ हामी अब गुम्बादेखि निस्केर चाहिँ उसले अर्थी बुद्धि सबै बुझ्छ, ओहो मैले त लामाको ड्रेसमा लगायो भने चाहिँ यस्तो गर्नु त एकदमै भयानक पाप हो भनेर चाहिँ बुझ्छ। र फेरि दोस्रो नम्बरमा चाहिँ के हो त भन्दाखेरि चाहिँ दोस्रो नम्बरमा चाहिँ अब लामाले अब ज्ञान दिनुभयो, ओ कति राम्रो शिष्य छ, हस् म त मेरो शिष्य नै बनाएर राख्छु भनेर चाहिँ नि लामाले ड्रेस लुगाहरू देखायो। ऊ चाहिँ एउटा बाहिरी दुनियाँमा, अर्थात् उसको भित्री सोचाइ हुँदैन। बाहिरी दुनियाँमा चाहिँ के हुन्छ, आज उसको घरमा जान्छु, पूजा गर्छु, पैसा पाउँछ, यो पैसाले अब आफ्नो परिवार चलाउँछु भन्ने हुन्छ, त्यति मात्रै उसको सोचाइ हुन्छ, अरू त्यहाँदेखि बेसी उसको सोचाइ हुँदैन। एउटा दुईवटा राम्रो प्रवचन भनिदिन्छु, मान्छेहरू मोहित हुन्छ, मलाई मन पराउन थाल्छ र मलाई बोलाउन थाल्छ, यस्तो प्रकारको सोचाइ हुन्छ। त्यो प्रकारको सोच चाहिँ एकदम गलत हो। त्यो प्रकारको सोच चाहिँ एकदमै भन्दा एकदमै गलत हो। हामीले चाहिँ सोच चाहिँ के राख्नुपर्छ। र म फेरि तपाईँहरूलाई एउटा चिज चाहिँ के भन्दैछु भन्दा चाहिँ कतिजना मान्छेहरूले पनि, झिन्दाहरूले पनि मैले भनेको पनि देखेको छु, सुनेको पनि छु, लामाहरूले चाहिँ बेसी माग्ने गर्छ, गयातिर गएर माग्ने गर्छ, बस्छ, ह्यानत्यान गर्छ भनेर चाहिँ भन्छ है। त्यस्तोहरू पनि तपाईँहरूले नभनिदिनु होला। किन भन्दाखेरि चाहिँ लामा भनेको चाहिँ मागेर खाने नै हो एउटा। हामी भिक्षुकहरू, हामी भिक्षुक, भिक्षुक मतलब हामीले मागेर खाने, मागेर जे दिन्छ तपाईँहरूले, यथेव न पनि दियोस् तपाईँहरूले, दिनमा जे आउँछ हामीले त्यही ग्रहण गर्ने हो। तपाईँले जे दिनुहुन्छ हामी त्यही ग्रहण गर्ने हो।
त्यसकारण चाहिँ मागेर खाने नबन्नु होला तपाईँले पनि। यसमा पनि भरसेत लाग्छ। बुद्ध भगवान् स्वयं घरमा गई गई भिख माग्दै हिँड्दै गर्दाखेरि चाहिँ बुद्ध भगवान्ले भिख त मागेर हिँड्छ भनेर त्यो पाप हो नि, फेरि एकदम ठुलो पाप हो। यो चाहिँ हामीले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। झिन्दाहरूले पनि यस्तो भन्ने होइन। कुनै पनि लामाहरूले शस्त्र लगाएर बाटोतिर पडिरहेको छ भने पनि त्यो मागेको होइन, किनकि लामाको व्यवहार नै त्यस्तै हो है त। अब उसले दुई तिनजना मान्छेलाई राम्रो बनाउँदैछ भन्यो भने चाहिँ उसको भुँडीलाई पनि पाल्नु पऱ्यो नि त। उसलाई उसको दुई तिनजना मान्छे उसको पछाडि लागेछ अथवा त्यो दुई तिनजनाको मान्छेले अब सायद उसको त्यो लामाले गर्दा तिनीहरूको जीवन सुध्रिँदैछ भन्यो भने चाहिँ त्यो लामाको जीवनको पनि अगाडि बढ्नु पऱ्यो नि त। यदि त्यो लामा फ्याट्टै मरिदियो भने त्यो दुई तिनजनाको जीवन पनि सुध्रिँदैन, फेरि त्यो दुई तिनजना भट्किँदै हिँड्छ। हो, त्यस्तो प्रकारको हो। त्यसकारण चाहिँ एक अर्कालाई चाहिँ हामीले टोक्ने कुरा नगरौँ। र म फेरि एकपल्ट भन्न चाहन्छु, जति पनि लामो बनिने चेष्टा राख्नेहरू हुनुहुन्छ, झिन्दाहरू म लामो बनिन्छु भन्ने चेष्टा राख्ने हुनुहुन्छ, सिधै गुम्बामा गएर लामो बनिनुहोस्। एकदमै राम्रो आदि कोल्चो भएर चाहिँ नआउनुहोस् है। एकदमै राम्रो पुरा राम्ररी पढेर टिबेटन अक्षर तपाईँले राम्ररी बुझ्नुहोस्। तपाईँले टिबेटन अक्षरको दाङयाङ तपाईँले मुखबाट आएन भने पनि टिबेटन अक्षरमा यस्तो के भनेको रहेछ, यसको मतलब के रहेछ, त्यो तपाईँले बुझ्नुहोस्। त्यो बुझ्यो भने चाहिँ तपाईँहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ धर्मदेखि उल्लङ्घन गर्नु सक्दैन। जस्तो कि यो चाहिँ मेरो आमा हो, मैले आमालाई लात्ता हिर्काउनु सक्दिनँ भनेर त्यो चिज चाहिँ बुझ्छ कि यो मेरो चाहिँ धर्म हो, यो चाहिँ मेरो कर्म हो, यो कर्मलाई चाहिँ मैले लात्ता हान्नु सक्दिनँ भनेर तपाईँले बुझ्नुहुन्छ। यदि तपाईँले आमालाई आमा जस्तै भनेर चिनेन भन्यो भने चाहिँ यस्तै प्रकारको फरक पर्छ है त। ल सो फेपल जिटा सिद्धीले र यति नै म तपाईँलाई भन्छु, तपाईँहरूले बुझ्नुभयो होला भन्दैमा धेरै आशा राखेको छु है। मसित नरिसाइदिनु होला, यो लामाले त के यस्तो कुराहरू भन्दैछ भनेर मन नदुखाइदिनु होला, तर यस्तो प्रकारको व्यवहार तपाईँले नगरिदिनुहोस्। ल सो ल फेपलजी।